रोटी कि ल है, ल।
ल है।
यहाँ हाम्रो यहाँ।
फ्याफुल्ला, संसारभरि भएकोलाई लासो फ्याफुल्ला जोरले नमस्कार। अनि
ए, फतोरी आयो, अब फतफताउँछ। हेलो एन्ड नमस्ते है, सबैजनालाई स्वागत छ आजको ब्लगमा। हजुर सबैजनालाई ह्याप्पी सोनाम लोसार। आज के छ भने सोनाम लोसारको बारेमा हाम्रोमा गाउँमा उ छ, सानो सानो प्रोग्राम छ, त्यता जाँदैछु। के कसो हुन्छ सब चिज देखाउनेछु, हेरेर जानु होला है त। ल कार्यक्रमतिर भेटौँ है त ल। यहाँ पुरा हजुर नमस्कार नमस्कार। यतै पुरा तरकारी बन्ने।
लसो, लसो, लसो।
हस्, लसो, हस्, हस्, हस्।
के नाम हो, के भन्नु पर्यो?
युट्युबमा होइन।
तपाईँले मोबाइल छोड्नु नि। भाइ, रोटी कि पुरी हो यो? पुरी हो क्या? पुरी हो।
सबै
ल, सोनाम लोसारको यहाँ भव्य तयारी हुँदैछ, भइसक्यो क्या सबै भयो। ल, भव्य तयारी हुँदैछ यहाँ सोनाम। ल जाऊँ। ल, सोनाम लोसारको यहाँ भव्य तयारी हुँदैछ। अब हामी त खुलाएर हेरेर जाँदैछौँ।
अब हामी यता जान्छौँ, यताबाट गएको देखाउँ।
तामाङहरूको गुम्बा यहाँ छ। हामी त्यहाँ खानेकुरा त्यहाँ बन्दै रहेछ। यहाँ गुम्बा चाहिँ यहाँ हो। यहाँ जाँदैछौँ हामी सर लाएर। है, यहाँ रहेछ क्या। यतापट्टि उतापट्टि हो।
सबै बाटो देखाउनु है।
यहाँ रहेछ सोनाम लोसारको। जाने त त्यहीँबाट रहेछ नि, अघिको बाटोबाट। यहाँबाट पनि रहेछ। बाइक जान्छ र त?
उ गराउँदाखेरि छैन त बाटो।
छैन क्या बाटो यता। त्यही अघि नैको बाटो हो क्या। हामी त्यसै थियो अघि त्यहाँ। ल, त्यो त यतैबाट जाने बाटो, यहाँ उसो।
कहाँ हो बाटो नदेखेर?
यहाँबाट जानु पऱ्यो नि ल। ए, ल।
हाम्रो यहाँ बुढो एकजना हुनुहुन्छ भएको थियो। उनी पनि बोल्छ, उनको पनि भिडियो 1.5 मिनटको बनाइदिनु, अनि पुरा त्यहाँ तामाङ सिलक तपाईँले उ गराइदिनु।
ल, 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 हेर त। ल, यहाँ रहेछ कार्यक्रम हुने आज तामाङहरूको।
यता मेरो फोटो पनि देखाइदिनु है।
ल, हामी चट्ट लगाएर यता जाँदैछौँ। यहाँ हुप्सेकोट 1 बेलुवाको तामाङको
सोनाम
सोनाम लोसारको उपलक्ष्यमा हुने कार्यक्रम हुने गुम्बामा आउँदैछौँ। यहाँ चट्ट लगाएर ल, यो नयाँ बन्दैछ। ल, नयाँ ठाउँमा।
बाटो आउने बाटै रहेछ।
भर्खर बन्दैन।
शुभकामना दिनुहोस्। हाम्रो यो उमा हाल्छौँ।
टसी छलिङ गुम्बा।
ए, यो तामाङ जातिले मनाउने विशेष गरेर अहिले सबै विश्वभरि छर्ने उहरूलाई धेरै धेरै शुभकामना। तामाङ।
ल है, ल।
हामी हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 1 मा पनि हामीले स्थापित गरेका छौँ यो क्षेत्र भनेर ट्याक्क शुभकामना दिनुहोस् क्या।
गुम्बा।
होइन, उहाँले दिनुभयो, तपाईँले दिनु र तपाईँ ड्रेसमा हुनुहुन्छ नि त, कस्तो।
ल, ल, बजाऊ, बजाऊ, ल। यहाँ लामा गुरु, ल।
उ त्यहाँ गुरुहरूको टक्क।
ए।
त्यो मूर्तिहरू सबै देखाउनु।
ल, यहाँ हुँदैछ।
लसो सबैलाई नमस्कार। देश विदेश भएको हुनुभएको सबै सम्पूर्ण इष्टमित्र, हाम्रो तामाङ जाति। मेरो नाम सुक्राम थोकोर, जन्मघर के अरे लमजुङ, हाल बसोबास चाहिँ नवलपरासी जिल्ला। म एउटा नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको सानो सानो लामा हो। लामा सङ्घबाट चाहिँ एउटा प्रमाणपत्र पाएको हुनाले हाम्रो बेलुवामा चाहिँ नि अब एउटा चाहिँ नि अब सानो सानो गुम्बा चाहिँ नि 2055-56 सालदेखि हामीले बनाएको थियो एउटा। जहाँ अब चाहिँ हाम्रो तामाङ जाति थोरै भएको हुनाले त्यो छोडेर अहिले चाहिँ यहाँ हुप्सीकोट बेलुवा यो बगरको छेउमा आएर बसेको छु। त्यस कारणले हामी चाहिँ तामाङ जाति थोरै भएको हुनाले आज सुरु सोनाम ल्होसार चाहिँ मान्न खोजेको छ, 2 वर्ष भयो। सबैलाई लसो धन्यवाद। यति अरू केही पनि होइन।
ल ल
अहिले ड्रेसमा कति राम्रो हुनुहुन्छ अघि
हो त, अहिले बोल्नु पर्यो, अहिले बाटोमा
ल
फेरि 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 ल्याउनु त।
फ्याफुला संसारभरि भएकोलाई लसो फ्याफुला जोरले नमस्कार। अनि छ्याजालो आज यो विश्वमा छरिएर बसेको नेपालीहरूको महान चाड सोनाम लोछार यो तामाङहरूको मात्रै नभइकन यो विश्वमा छरिएको 4 जात 36 वर्णको हो। त्यस कारणले जहाँ जे जसरी हुनुहुन्छ त्यसरी मनाउनुहोला। र यहाँ चाहिँ हाम्रो होप्सीकोट 1 बेलुवा वडा, बेलुवा टोल वडा नम्बर 1 शान्ति टोल, शान्ति विकास अहिंसावादी बौद्ध गुम्बा पोहोर स्थापना गरेको यो दर्ता गर्न बाँकी छ। यसलाई चाहिँ दर्ता गर्ने प्रक्रियामा छौँ। त्यसो गर्दाखेरि आज यो सर्पवर्ग नागवर्गलाई बिदा, घोडावर्गलाई स्वागत गर्ने कार्यक्रम भएको हुनाले आज जे जति जनसङ्ख्या हुन्छ, जनसङ्ख्या त धेरै नै बोलाएको, कोही कति आफ्नो हिसाब किताबले फुर्सद पाएर धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरू आउनुहुनेछ भन्ने आशा राख्दै आज घोडावर्गलाई स्वागत र नागवर्गलाई विदाई गर्ने कार्यक्रम भएको हुनाले सम्पूर्ण देशवासीहरूलाई यो शुभ सन्देश मैले यहाँबाट दिइरहेको छु। सबैको भलो होस्, सबैको सुस्वास्थ्य दीर्घायु को कामना गर्दछु। सम्पूर्ण नेपालमा शान्ति, महाशान्ति छाओस्, विश्वमा शान्ति छाओस्, अशान्ति भन्ने नहोस्। यो बुद्ध भगवान्ले कल्पना गर्नुभएको र लागू गर्नुभएको छ। विश्वमा बौद्ध धर्म अत्याधिकभन्दा अत्याधिक आफ्नो आफ्नो उसले चाहिँ मानिरहेछन्। 108 बुद्ध मध्येमा कुन कुन बुद्धको मानेछन् त्यो सबैले बुद्ध भगवान्ले मानिरहेछ। त्यसो भएको हुनाले विश्वमा महाशान्ति छाओस्, नेपालमा त्योभन्दा पनि धेरै शान्ति छाओस् भन्ने मेरो शुभकामना छ। त्यसो भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। होस्, लास्सो फ्याफुला जोरले छ्याजालो लस्सो।
भनेर चाहिँ आफ्नो चाहिँ पहिचान देखाएर आफ्नो तामाङको जातको चाहिँ सबै कुरा पहिचानहरू देखाएर नाचगान गरेर देखाइदिनु भन्ने यति भन्दै मेरो कुरा दुई शब्द टुङ्गियो। धन्यवाद।
धन्यवाद।
सो।
अनि यो झन्डाहरू पनि तपाईँको यो क्षेत्रहरू कहाँ रहेछ त भन्ने यो
सबै आउँछ क्या।
ए यसो गरौँ त,
सर यसो सर यसो देखाइदिनु है। यसरी सोल्टी, यसरी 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 यसरी।
हो त्यो चार्ज दिनु।
अनि लास्टमा चाहिँ त्यो तामाङ सेलोको रिङ ब्याक होस् कि।
ल ल
ल अब युट्युबमा आउँछ है डाङ डाङ।
ल है ल यहाँ हाम्रो यहाँ ह्याप्पी सोनाम ल्होसार।
ल है, ह्याप्पी सोनाम लोसार।
Happy Sonam Losar, happy Sonam Losar.
ल ल ल जाऊँ ल।
यो बाबुको रे, कता कता देख्यो चिनेर
भाजबीरको नाति,
चिन्नु भएन, भाजबीर गुरुङको नाति।
भाजबीर गुरुङको नाति कि त्यो
भाजबीर गुरुङको त्यो कहाँ थियो त यो?
सोनाम ल्होसारको यहाँ बन्ने जोगीपानी जाने बाटोको पुरा तयारी हुँदैछ।
जोगीपानी जाने बाटो पनि देखाइदिनु है सोल्टी। ए नानी हो
उहाँहरूले आफ्नो नेक प्रस्तुत गर्नुहुन्छ।
अहिले मान्छे चलपल भयो है यहाँ पुरा बोर्डहरू
मणिका परिवार र अन्जु परिवार, उहाँहरूको गीत कोहीसँग छ भने उपलब्ध गराइदिनु होला। ल धन्यवाद।
ल चलपल चलिरहेछ यहाँ दिउँसोतिर त। ल हामी गरिदिन्छ।
फेरि यस कार्यक्रममा सहयोग आएको जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रो दिलबहादुर साथीहरू ज्यू हुनुहुन्छ, उहाँले यस कार्यक्रमको लागि 1105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
ल यतापट्टि पनि छ त, के को भवन फेरि यार,
होइन, भुपुस
उताकै उता अर्को
कुन चाहिँ
ऊ त्यो चाहिँ ठुलो ऊ त्यो चाहिँ यताबाट अलिअलि चलपल भएको छ यता।
कुन त्यो?
तर यहाँ भवनहरू बनिरहेको छ। यो भूपू सैनिकको भवन रहेछ। उतापट्टिको फेरि खै कुनको भवन हो यार, पनि बनाएको यहाँ पिकनिक स्पोटको होला, यो भूपू सैनिककै होला त्यो पनि। यहाँ कतै भवन बनिरहेछ त हाम्रो यता। यहाँ नेपाल आर्मीहरूको रहेछ यो फेरि कलारे नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा सङ्घ तथा विपद व्यवस्थापनको रहेछ, नेपाल आर्मीहरूको रहेछ। उतापट्टि तामाङहरूको गुम्बा भइहाल्यो, उता एउटा घर मात्रै छ। यो फेरि पिकनिक खाने स्पोट हो कि त्यही रहेछ पूजासुजा गरेर पिकनिक खाने ठाउँ रहेछ। यो फेरि उपसैनिकको नेपाल आर्मीको रहेछ। नेपाल आर्मी हो। अब हामी जान्छौँ अब घरतिर। हेर्दै जाम सोल्ले फोटो आएन र?
आउँदै आएन।
ए अहिले आयो त अब फोटो। ओहो ल हाम्रो चिरञ्जीव सर।
त्यो त पछि
ल जान्नु ल कार्यक्रम हुँदैछ कि सबै सबै खिचिदिइरहेछ। यहाँ बत्ती बाल्ने कार्यक्रम। ल माल बढ्दैछ है यहाँ।
र शिक्षक पनि हुनुहुन्छ उहाँ कमल गुरुङजीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
ल यतापट्टि गरा फाल्नलाई रेडी अवस्थामा कार्यक्रम हुँदैछ यहाँ। ल हाम्रो सरले बत्ती बाल्दै यहाँ। ल ल ल यता यता ल हामी ल।
ल उहाँले काशीमाया तामाङ, मनिका परियार र अन्जु परियार आउँदै हुनुहुन्छ स्याउली बजारमा भन्ने गीतमा नृत्य गर्न।
कार्यक्रम धराउँदै रहेछ यहाँ। लगाएर यहाँ
उहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। छिटोभन्दा छिटो यो गीत लगाइदिन पनि म अनुरोध गर्न चाहन्छु। यो स्याउली बजारमा
ल ल ल ल ल ल।
भन्न चाहन्छु म दलबहादुर सोतीको तर्फबाट। आज मलाई लाग्छ यहाँहरूको खुसियालीको दिन पनि हो। खै मलाई आज त तामाङ सेलोमा असाध्यै नाच्न पर्ने, मलाई लाग्छ आज च्याङ्बाले मैच्याङलाई भगायो भन्ने गीतहरूमा त असाध्यै रमाइलो गरेर नाच्न पर्ने। खै कोही पनि देखिन्न, कोही हुनुहुन्छ भने अझै यहाँहरूले नाच्ने गीतको बोलसहित यहाँ उपलब्ध गराइदिनु होला। आज भरपुर यहाँहरूले मनोरञ्जन गर्न सक्नुहुनेछ। यहाँहरूको आफ्नो कला देखाउने दिन पनि हो। म थोरै यहाँहरूलाई भन्न चाहन्छु, हामी पक्का पनि तामाङ बाहुल्यता कम छौँ, तैपनि कमै भए तापनि हामी माला लगाइदिनुको लागि म यहाँ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। खाजा लगाइदिउँ। यो चिन्जानको कमी भए जस्तो लाग्यो। तामाङ समाजमा अलिकता चिन्जान बढाउनु होला भन्दा पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले गीत उपलब्ध गराइदिनु होला। आज रमाइलो गर्नुहोस्, तामाङ सेलोमा नाच्नुहोस्। यहाँहरूको सोनाम लोसार 2862औँ जस्तो लागिरहेको छ मलाई। 2862औँ सोनाम लोसार। यहाँहरूलाई कोही आउँछ तामाङ सेलो गीत बजाइदिन म अनुरोध गर्न चाहन्छु।
ल
आर्थिक सहयोग गर्नुभएको छ थामोहन गुरुङबाट। उहाँले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ यस कार्यक्रमको लागि। उहाँलाई जोरदार तालीले स्वागत गर्न पनि म अनुरोध गर्न चाहन्छु।
गरा फाल्नको लागि यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ ट्याक्क लगाएर ल गरा फाल्ने। हामी यहाँ बसेर छौँ। महलबाट हामी अब फर्केर घरतिर जाँदैछौँ। टक्क लाएर ल ल घुमाउनु त। आयो फतोरी आयो अब फतफताउँछ। यार बाबुले ओहो कपडा खोलेर फाले। ओहो माइतबाट आउनु बित्तिकै हेत्तेरी यार। हाँस्छ। के हो तल्लेको यो? के हो यस्तो? खै लगा त एकचोटि। ल कसरी लगाउँछस्? खै लगा त। ओहो खतरा तल्लो आयो यसले। ओहो कानमा लगाउने रे। कसले किन्दै तँलाई यो? हो ल यिनीहरू माइतबाट आइसकेछ।
आएर लुतो सुतो बनाउँदैछ यताउता। उल्टी आएर पुरै गफ लगाइरहेछ। के खाएको बाबुले?
कोक।
कोक? यो दादा कोक खाएको तैँले? हुन्छ, खोकी लाग्छ फेरि।
लाग्दैन।
हो। हाम्रो यहाँ तरकारी पकाउनु लानुभएको छ। आजको सोनाम लोसार पनि यस्तै यस्तै भयो यार। अनि फेरि बेलुका नाचेको ठाउँतिर जानुपर्छ।
कोक ल्याएको।
हो? अँध्यारो भइसकेछ, टक्क लगाएर अँध्यारो भइसकेछ। गाउँमा सबै बत्ती बलिसकेको छ। आजको सोनाम लोसार पनि यस्तै यस्तै भइरहेको छ हाम्रो। अलि बेलुका नाचगान हुन्छ होला त्यो हाम्रो गुम्बा समूहको, गुम्बा टोलीहरूको, त्यहाँ जानेछु एकपल्ट। के हुन्छ होला, के के हुन्छ हेरौँ है। धम्की चलिरहेछ यहाँ हाम्रो हुक्सोकाटी जिल्लाको गुरुङ समाजहरू। नाचगान भइरहेछ यहाँ। ल, हामी नाचगान हेरेर जाँदैछौँ है। मान्छेले नाचगान हेरेर ल, एकदम यता हेर।
हो।
अलिक केटी जस्तो गर्छ अलिअलि।
हाँसी मजाक यार।
हेरेर हामी घरतिर जाँदै।
यो के घरै अर्कै टाइपको छ?